क्यान्सर पीडित श्रीमती पिठ्युमा बोकेर सुनकोशी नदीमा श्रीमान श्रीमती आफू दुवैजना हाम फाल्नुभयो भन्ने त्यो न्युज देखेँ। त्यो न्युज देखेपछि म एकदमै भावविभोर भएँ।
यो 10%, 10% निशुल्क बेड भनेर जुन भनिएको छ, यो बेड चार्जको लागि मात्र निशुल्क हो कि भन्ने कन्फ्युजन छ। र अस्पतालहरूले पनि यो त बेडको लागि मात्रै हो, तपाईँले औषधि त बाहिर गएर किन्न पर्यो, तपाईँको के अरे शल्यक्रियाको लागि त पैसा लाग्छ भनेर ठगिरहेको अवस्था छ। स्पष्ट रूपले स्वास्थ्य मन्त्रालयले आम नागरिकलाई जानकारी दिन पर्यो, स्पष्ट गराइदिनु पर्यो। यो 10% निशुल्क बेड भनिएको चाहिँ बेड चार्जको लागि मात्र निशुल्क हो कि औषधि उपचार पूर्ण उपचारको लागि? किनभने एउटा विपन्न नागरिकले त बेडको लागि मात्र आएको होइन नि त, ऊ त उपचार लिन आएको, बरु भुइँमा बसेर उपचार गर्न तयार छ, तर उसको शल्यक्रिया हुनु पर्यो, उसले औषधि पाउन पर्यो।
हाम्रो परिवारमा साँच्चै नै ठुलो दीर्घरोगी कसैलाई केही ठुलो रोग लाग्यो भनेदेखि 50 लाख करोड खर्च गर्नुपर्ने अवस्था आयो भने यहाँ हामी आफैलाई पनि अब समस्या पर्न सक्छ। हाम्रै स्यालेरीबाट काटेर 3500 काटेर भए पनि बिमा गरौँ भनेको छौँ। तपाईँहरू मोमो गर्नुहोस्, तपाईँहरू आफै मोमो गर्नुहोस्। तपाईँहरूलाई दिने सरकारले दिने तलबले तपाईँले 3500 काटेर त्यो गर्नुहुन्छ, त्यसले उसलाई बिरामीलाई मात्रै कभर त्यतिले मात्रै गर्छ होला? गर्दैन नि। अहिले पो थोरै देखाएको छौँ, अबको केही वर्षपछि त बिरामी अझ धेरै बढ्दैछन्।
स्वास्थ्य क्षेत्रमा बिना कन्जुसाइ, बिना शर्त, निशर्त लगानी गर्न चाहिँ राज्य तयार हुनुपर्छ। राज्यले जनताको स्वास्थ्यप्रति लगानी गर्नको लागि चाहिँ कहिले पनि कन्जुसाइ गर्नु नै हुँदैन।
बिरामीले एकल फोन गरेर चाहिँ मलाई उपचारको लागि छुट गराइदिनुहोस्, मलाई बेड मिलाइदिनुहोस् भन्ने अवस्था मात्रै यसलाई न्यूनीकरण गर्न सक्यो भने हामी सफल हुन्छौँ।
निकै दुःख लाग्दो कुरा यहाँ राख्न चाहन्छु, डायलाइसिस सरकारले फ्री डायलाइसिस दिन्छ, तर हजारौँ नागरिकहरूले पैसा तिरेर डायलाइसिस गरिराख्नु भएको छ। हप्ताको 20,000सम्म खर्च हुन्छ उहाँहरूको, हप्तामा दुईचोटि मिनिमम 2 टाइम्स, अदरवाइज 3 टाइम्स होइन, ट्वाइस अर थ्राइस अ विक भनेको 3 पटकसम्म एउटा बिरामीले डायलाइसिस गरिरहेको हुन्छ। प्रत्येक पटक उसको 4-5 हजार, 4-5 हजार खर्च हुन्छ। सरकारले यता एकातर्फ भन्छ फ्री डायलाइसिस दिइरहेको छ, साथै 5,000 मन्थली पनि दिइरहेको छ। डायलाइसिस गर्नुपर्ने बिरामीहरूलाई, ट्रान्सप्लान्ट गर्नुपर्ने बिरामीहरूलाई पनि केही सहयोग दिइरहेको छ भनेको डायलाइसिस गर्ने बिरामीलाई यता फ्री डायलाइसिस भन्ने, मन्थली 5,000 पनि भन्ने, उता बिरामीहरूले पैसा तिरिराख्नुपर्ने स्थिति किन भयो?
म आफै पनि 13-14 वर्षदेखिबाट स्वास्थ्य क्षेत्रमा काम गर्दै आएको एउटा नर्स हो, स्वास्थ्यकर्मी हो। नर्सका समस्या त छँदैछन्, स्वास्थ्यकर्मीका समस्या त छँदैछन्, बिरामीका समस्याले एभ्री डे बिहान 5 बजीदेखिबाट बेलुका राति 9, 10, 11, 12, 1 रातभरि फोन आइरहन्छ मलाई पनि। म चितवन जिल्लाबाट बिलङ गर्छु। चितवन जिल्लाको भरतपुर अस्पताल, क्यान्सर अस्पतालमा विभिन्न ठाउँबाट, पूर्वबाट, पश्चिमबाट, इभन काठमाडौँदेखिबाट पनि केही बिरामीहरू पुग्नुहुन्छ क्यान्सर अस्पतालमा। यहाँ कस्तो विडम्बना छ भने सुगमका अस्पतालहरूमा व्हिलचेयरमा समेत बिचौलिया छन्, दुर्गमका अस्पतालहरूमा दक्ष जनशक्ति, चिकित्सक र उपकरणको कमी छ। यो हामीले कस्तो देश बनाइरहेका छौँ? यसमा एकदम गम्भीर ध्यान आकर्षण गराउनको लागि म मन्त्रीज्यूलाई चाहिँ ध्यान आकर्षण गराउँछु। एकदमै दुःख लागिरहेछ मन्त्रीज्यू। क्यान्सर अस्पतालमै विगत केही महिना अगाडि लगभग मेरो एक वर्ष मेरो हजुरमुवाको अब वार्षिकी आउन थाल्यो। व्हिलचेयर मैले 100 रुपियाँमा बाहिरबाट किनेँ। त्यो बेलामा बाहिर त्यो गेटभन्दा बाहिरबाट व्हिलचेयर किनेर लैजानुपर्ने अवस्था, भाडामा लैजानुपर्ने अवस्था। एउटा अस्पतालले व्हिलचेयर समेत दिन सक्दैन भने बिरामीलाई अरू के सेवा सुविधा दिएको छ भन्ने मलाई लाग्छ। त्योभन्दा पछिका कुराहरू मैले के भनौँ, कति भनौँ, त्यो भनेर आज समय सकिँदैन। म आफै परेको कुरा त्यो बेलाको र अहिलेसम्म पनि काहीँ केही पनि समस्याको समाधान भएको छैन। अहिले भर्खरै म यहाँ हुँदै गर्दा केही साथीहरूले म्यासेज गरिराख्नु भएको छ, कुरा उठाइदिनु पर्यो भन्दै। रेडियोथेरापी डेली 250 हुन्थ्यो, अहिले जम्मा 120मा झरेको छ भन्ने कुरा आइरहेको छ। अपरेसन गर्ने क्रम, अपरेसन बिरामीलाई अपरेसन गर्ने कुरामा 1 महिनादेखि 3 महिना लाग्ने। भर्खर एपेन्डिक्स भएर मान्छे एकदमै सिभियर पेन भएर बसिरहेछ, उसलाई अपरेसन 3 महिनापछि गर्न कतिको पोसिबल हुन्छ होला? उसँग खल्तीमा पैसा छैन, न बिमाको चाहिँ अहिले यतिखेर चाहिँ अलि सहज सुविधा छ छैन। त्यो पनि भनेको हजुरहरूले जति भन्नुभएको छ नि ती सबै कुराहरूलाई हजुरहरू आफैले पनि यो फेस गरेर भन्नुभयो होला। जसरी मैले अहिले पनि मलाई म्यासेजमा यहाँ गफ गर्दै गर्दा मलाई कतिले कम्प्लेन गरिराख्नु भएको छ कि अस्पतालमा लाइन बस्नुपर्ने अवस्था अझै पनि चाहिँ सल्भ हुन सकेन भन्ने कुराहरू। यो सँगसँगै म एउटा कुरा गर्न चाहन्छु। यो कति थाहा छ कि छैन मलाई चाहिँ अस्ति हिजो म एकैछिन वीर हस्पिटल जाँदै गर्दा एकजना साथीले मलाई भन्नुभएको थियो, इन्जेक्सन पोटासियम फोस्फेट भन्ने चाहिँ नेपालमै उपलब्ध छैन, कुनै कुनै अस्पतालले बाहिरबाट ल्याउनुहुन्छ अरे भन्ने छ, ट्याबमा चाहिँ छ भन्ने कुरा भएको छ। यसलाई कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ यो विषयमा पनि म यहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र WHO को मापदण्ड अनुसार नर्स पेसेन्ट रेसियो, स्वास्थ्यकर्मी पेसेन्ट रेसियो नभइकन अस्पतालहरूलाई दिइने मापदण्ड पुरा भयो भनेर दिइने रिन्यू र अस्पतालहरूलाई गराइने, अस्पतालहरूलाई दिइने त्यो मापदण्ड पुरा भयो भनेर अस्पताल खोल्न दिइने त्यो कुरा पनि जायज छ कि छैन? हामीले 100वटा बेड बनाए, उपकरण बनाए भन्दै गर्दा बिरामीलाई कस्तो सेवा सुविधा दिइरहेका छन् र बिरामीलाई सेवा सुविधा दिनको लागि दक्ष जनशक्ति त्यहाँ छन् कि छैनन् भनेर पनि हेर्नुपर्छ कि जस्तो लाग्छ। त्यो चाहिँ काहीँ पनि भएको छैन। एउटा नर्सले 50 जना बिरामीहरू अहिले पनि हेर्नुपर्ने अवस्था छ। यहाँहरू आफैले पनि हरेक अस्पतालमा देखिरहनु भएको छ। र रिन्यू गर्ने कुरामा पनि 2076 सालदेखिबाट अहिलेसम्म रिन्यू नभएका अस्पतालहरू अहिले हामीले एउटा नर्सको स्वास्थ्यकर्मीको समस्याले गर्दा कुनै अस्पतालमा छिर्दै गर्दा रिन्यू नभएका र त्यो प्रदेश स्तरमा पर्छ भनेर हामीले सङ्घले पन्छिने हो कि हामीले किन गर्नु भएन भनेर र छिटो गर्नुहोस्, गर्नको लागि उहाँहरूले टाइममा गर्न सक्नुहुन्न र प्रदेशले त्यसलाई चाहिँ एउटा टाइममा गर्न सक्दैन र उनीहरूले किन यसलाई चाहिँ एकदमै ढिलो गरिरहेको छ, अस्पतालले किन 76 सालदेखिबाट अहिलेसम्म रिन्यू गरेन, 100 सयको बेड भनेर विभिन्न चाहिँ कार्यक्रमहरू ल्याएर चाहिँ शिक्षाहरू दिइरहेछ, त्यहाँ चाहिँ कति कुराहरू चाहिँ दिइरहेछ भनेदेखि त्यो कुराहरू किन हेरिरहेको छैनौँ हामीले? सङ्घ हामी हौँ, प्रदेश तिनवटा तह छ, स्थानीय तह छ, प्रदेश छ, उनीहरूले हेर्छन्, हेरेनन् भने उनीहरूको जिम्मेवारी मात्रै होइन कि सङ्घले पनि त जिम्मेवारी लिएर किन भइरहेको छैन, गर्नुहुन्न भनेदेखि के कारणले गर्नुभएको छैन, केही समस्या छ भने हामीले उहाँहरूलाई सहजीकरण गरिदिने, समस्या छैन भनेदेखि किन चाहिँ तपाईँहरूले गर्नु भएन, गर्नुहुन्न भने कानुनी दायरामा ल्याउने हाम्रो जिम्मेवारी हो कि होइन, यो चाहिँ म प्रश्न गर्न चाहन्छु। र अर्को रह्यो जस्तो सरकारी अस्पताल को लागि भनेर प्राथमिक स्वास्थ्य सेवा 30 मिनटभित्रमा हुनुपर्छ भनेको छ प्राथमिक स्वास्थ्य सेवा होइन। त्यसै गरी जिल्ला अस्पतालको लागि 1 घन्टादेखि 2 घन्टा भनिन्छ भने प्राइभेट अस्पतालहरू च्याउ जसरी किन उमारेका हामीले? त्यो अस्पतालमा गएर तपाईँहरूले किन यसरी चाहिँ स्वास्थ्यकर्मीहरूलाई श्रम शोषण गर्नुभयो भन्न जाँदाखेरि हाम्रो अस्पतालमा बिरामी नै आउनुहुन्न, हेर्नुहोस् न मेरै अस्पताल अगाडि नै रोड पारी नै अर्को अस्पताल खोलिदिएछन्। त्यो कारणले गर्दा चाहिँ हामीले यहाँ अहिले अस्पताल राम्रोसँग चलाउन सकेनौँ। पहिला त हामीले खोलेको अस्पताल हो, तर उहाँहरू पनि पछि आइदिनु भयो, हाम्रो चाहिँ बिरामी बाँडिए अरे। हेर्नुहोस् त कस्तो कस्तो गैर जिम्मेवार चाहिँ आन्सरहरू दिनुहुन्छ अस्पतालका त्यहाँका प्रमुखहरूले। भन्दाखेरि यसको विषयमा पनि अलिकति हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। धेरै कुराहरू साथीहरूले गरिसक्नु भएको छ, तर यी कुराहरू छुटेको जस्तो लाग्ने। र EHS को विषयमा सरकारी अस्पतालमा EHS गर्ने प्रविधि बेलुका 5 बजीपट्टि पछिबाट 6, 4, 5 बजीपट्टि पछिबाट भन्ने कुराहरू सुनिएको छ। तर यहाँ के भइरहेछ भने 9 बजीदेखिबाट 5 बजीको बिचमै EHS हुन्छ, सबैलाई धेरैलाई थाहा छ। अस्ति म आफै पनि एउटा बिरामीलाई फोन गरेर भने ल न गरिदिनु पऱ्यो भन्दा EHS 2 बजे भएको छ। त्यो EHS त त्यसपछि हुने होला अस्पतालहरूमा, त्यो किन भइरहेको छ? र यो सँगसँगै हामीले अस्पतालहरूमा नियुक्ति गर्दै गर्दा अस्पतालका प्रमुखहरू, अस्पतालका डिरेक्टर, अध्यक्ष नियुक्ति गर्दै गर्दा उहाँहरूलाई एउटा कुरा के भन्नु पर्यो भने अस्पतालमा हुने बिचौलिया, अस्पतालमा ढिलासुस्ती नहुनको लागि तपाईँहरूले के के गर्न सक्नुहुन्छ, तपाईँले साँच्चै नै यो सरकार स्वास्थ्य मन्त्री मात्रै होइन, यी जनताहरूलाई पनि त एउटा सक्सेस बनाउने तरिकाले तपाईँले अस्पताललाई कसरी काम गर्न सक्नुहुन्छ, सेवा सुविधा दिनको लागि के गर्न सक्नुहुन्छ, पहिलो प्रश्न गरिदिनु होला। नियुक्तिका लागि नियुक्ति मात्रै गरेर मान्छे पठाउँदै गर्दाखेरि आज त्यो खालको चाहिँ एउटा सेवा सुविधा जनताले पाउन सकेनन् भनेदेखि हामीलाई चाहिँ यो हरेक दिन बिहानदेखिबाट बेलुकासम्म चाहिँ फोन कलले नै यति धेरै दुःख दिँदा साह्रै पीडा हुन्छ। टिचिङको कुरा आइरहेको थियो, मैले अस्ति मलाई टिचिङबाट फोन आयो, लौ न भेन्टिलेटरबाट बिरामीलाई बाहिर निकाल्नु पर्ने छ, पैसा छैन भनेर फोन आयो। मैले केही मान्यज्यूहरूलाई फोन गरेँ र उहाँहरू मार्फत सहज गर्न खोज्दै थिएँ, भन्ने बित्तिकै भएन, उहाँहरूको एकदमै गम्भीर समस्या भएको कारणले गर्दा उहाँहरूलाई हस्पिटलबाट निकालेर कतै लग्यो भन्ने कुरा सुनाएका छौँ। अब हामी बिहानबाट समितिको बैठकमा बस्ने, यी विषयहरूमा छलफल गर्ने, सदनमा पनि हाम्रो उपस्थिति जनाउनु पर्ने र सँगसँगै बिरामीको पनि बिहानदेखि बेलुकासम्मको समस्या, बिरामी मात्रै होइन, स्वास्थ्य, शिक्षा, इच एन्ड एभ्री कुरामा छ।
यो त सम्बन्धित निकायले अलिकति स्ट्रिक्टली हेरिदियो भनेदेखि त हामी त कमसेकम अरू कुरामा अझ धेरै त्यसलाई इफोर्ट दिन सक्छौँ होला नि। हिजो बेलुका राति हामीलाई समितिमा पिडिएफ आयो, त्यो पिडिएफ राति 9-10 बजे आएको छ। म अस्पतालबाट राति 2 बजे फर्केको छु, कुनै एउटा बिरामीलाई कन्डिसन एकदम गाह्रो भयो भनेर। यहाँहरूले अघि पनि सुन्नु भइसक्यो, कुनै एउटा मान्यज्यू, हाम्रो मान्यज्यूलाई फोन गरेर एउटा 6 वर्षको नानीले वीर हस्पिटलमा चाहिँ उपचारको लागि लौ न बेड मिलाइदिनु पऱ्यो भन्नुभएको छ। त्यसरी नै मलाई पनि आएर म 2 बजे राति हस्पिटलबाट फर्किनु पऱ्यो। मैले राम्रोसँग त्यो पढ्न पनि पाइनँ, हेर्न पनि पाइनँ। म यहाँ आउँदा पनि ढिलो भइसकेको थियो राति गएर आउँदै गर्दा। भनेको हामी पनि त कति ठाउँहरूमा जानुपर्ने हुन्छ, समयको कट भइरहेको, किल भइरहेको छ। यस्ता कुराहरूमा पनि अलिकति जिम्मेवार निकायले जिम्मेवार भएर काम नगरिदिँदै गर्दा हामीले पाउने दुःख शास्ति सँगसँगै बिरामीले पाउने दुःख शास्तिको त मूल्याङ्कनै नगऱ्यो। त्यो अहिले भर्खरै तपाईँहरूले मिडिया खोल्दै गर्दा देख्न सक्नुहुन्छ, क्यान्सरको मात्रै कुरा नभएर किडनी ट्रान्सप्लान्टका कुराहरू छन्, अर्गान ट्रान्सप्लान्टका कुराहरू छन्, बर्नका कुराहरू छन्, इच एन्ड एभ्री दीर्घ रोगीको कुरा त गर्दै नगरौँ। हामी आफै पनि यहाँ कतिजना छौँ, 25-30 जना छौँ होला। 25-30 जना मध्ये हाम्रो परिवारमा साँच्चै नै ठुलो दीर्घ रोगी कसैलाई केही ठुलो रोग लाग्यो भनेदेखि 50 लाख करोड खर्च गर्नुपर्ने अवस्था आयो भने यहाँ हामी आफैलाई पनि अब समस्या पर्न सक्छ। अनि अलिकति हामी गम्भीर भएर यो विषयमा हामीले के कन्ट्रिब्युसन गर्न सक्छौँ गरौँ न। हामी एमपिजहरूले, हामी जनप्रतिनिधिहरूले गर्न सक्ने पहिला त्यो सुरुवातै त्यहाँबाट गरौँ, त्यसपछि कर्मचारी लेभलबाट हुन्छ कि, त्यसपछि स्थानीय तहबाट पनि अस्ति 3% अर्थमन्त्रीज्यूले ट्याक्स लगाउँदै गर्दा, स्वास्थ्य र शिक्षालाई ट्याक्स लगाउँदै गर्दा हामी आफै विरोध गऱ्यौँ, किन स्वास्थ्यलाई ट्याक्स लगाइयो, स्वास्थ्यलाई ट्याक्स के आधारमा लगाइएको भन्ने कुरा हामी एउटा प्रतिनिधिले पनि बुझ्दैनौँ भनेदेखि जहाँ जहाँ चेपाङ छन्, जहाँ जहाँ विपन्न छन्, जहाँ जहाँ चाहिँ पहुँचका आधारमा चाहिँ बिरामीहरूलाई उपचार हुँदैनन्, ती बिरामीको लागि लगाइएको ट्याक्स त होइन नि। जोसँग आर्थिक स्रोत छ, जसले एकदमै धेरै आफूले चाहिँ खर्च गरेर चाहिँ ठुल्ठुला अस्पतालमा चाहिँ आफ्नो सेवा सुविधा लिन सक्छन्, त्यस्ता व्यक्तिको लागि लगाइएको ट्याक्स थियो त्यो बेलामा। तर हामीले बुझेनौँ। अहिले हामीले के भनिरहेको छौँ, हाम्रै स्यालेरीबाट काटेर 3500 काटेर भए पनि बिमा गरौँ भनेको छौँ। तपाईँहरू मोमो गर्नुहोस्, तपाईँहरू आफै मोमो गर्नुहोस्, तपाईँहरूलाई दिने सरकारले दिने तलबले तपाईँले 3500 काटेर त्यो गर्नुहुन्छ, त्यसले उसलाई बिरामीलाई मात्रै कभर त्यतिले मात्रै गर्छ होला, गर्दैन नि। अहिले पो थोरै देखाएको छौँ, अबको केही वर्षपछि त बिरामी अझ धेरै बढ्दैछन्। खाद्यान्नको कुरा गर्नुभएको छ, देखिहाल्नु भएको छ, साथीहरूले भनिराख्नु भएको छ, छिमेकी राष्ट्रबाट या खुल्ला बोर्डर भएको कारणले गर्दा केही खाद्यान्नहरू आउँदै गर्दाखेरि एकदमै रसायनयुक्त खाद्यान्नहरू भएको कारणले यी धेरै कुराहरू छन्, यावत कुराहरू छन्, त्यतातिर नजाउँ। अहिले भइरहेका कुराहरूको समस्याको समाधान पनि हामी गर्न सकिरहेका छैनौँ। 4 वर्षदेखिबाट हामीले चाहिँ सरकारलाई यत्रो विश्वास गरेर पठायौँ, आज मैले बेड पाइनँ, आइसियुमा बेड पाइनँ, म मर्नु पर्यो, मैले चाहिँ सोर्स फोर्स नलगाए पनि अहिले पनि मैले केही पनि पाइनँ भन्ने यो दिन चाहिँ अब आजको मिटिङबाट अर्को मिटिङ, अर्को समितिको मिटिङ बस्दाखेरि यो कुराहरू कसैले पनि भन्न नपरोस्, सुन्न नपरोस् र अरू अरू फ्रुटफुल कुराहरू हामीले अब के गर्न सक्छौँ, अरू एजेन्डाहरू के गर्न सक्छौँ, नयाँ नयाँ कुराहरू कसरी स्वास्थ्य मन्त्रीज्यूलाई चाहिँ कस्ता कुराहरूमा चाहिँ सजेसन दिन सक्ने, सभापतिज्यूलाई कस्ता कुरामा सजेसन दिन सक्ने भनेर मान्यज्यूहरूको एउटा समयलाई एउटा प्रभावकारी बनाउनको लागि अरू कुराहरूमा छलफल गर्न पाइयो। र यी सामान्य कुरा भन्दै गर्दा पनि यसले विकराल रूप एउटा चाहिँ स्थानीय तह र एउटा जनतालाई दिइरहेको छ भनेदेखि यसलाई निराकरण गर्न के गर्न सकिन्छ, एकदम स्ट्रिक्टली, एकदम इजी छ कि हामीले पठाएका व्यक्ति, हामीले यहाँबाट सरकारबाट पठाएका व्यक्तिहरू तत्त निकायमा गएर पदाधिकारी भएर गएका व्यक्तिले मात्रै गरिदिएको कामले मात्रै पनि अस्पतालहरूमा चाहिँ धेरै समस्याको समाधान हुन्छ। त्यो चाहिँ गर्नको लागि अनुरोध गर्दछु। र म यहाँ अन्त्यमा जाजरकोटको, म जाजरकोट पुगेको थिएँ। जाजरकोट अस्पताल अघि भन्नुभयो, कर्णालीको कुरा गर्नुभयो, पटक पटक पहिला पहिला पनि कतिपय सांसदहरूले सदनमा आएर कर्णालीका कुराहरू उठाउनुभयो, बोल्नु मात्रै भयो, काम भएन भन्ने कुराहरू भएको थियो। यतिखेर 165वटा निर्वाचन क्षेत्रलाई एउटै क्षेत्र बनाएर बजेट पठाइएको छ, त्यो कर्णालीमा पनि राम्रोसँग परेको छ। तर त्यो पढ्दै गर्दा पनि अहिले के भएको छ भने म एउटा जाजरकोटमा म जिम्मेवारी भएर जिम्मेवारी मलाई दिएको थियो, म त्यहाँ जाँदै गर्दा जाजरकोट जिल्ला अस्पतालमा अहिले पनि जाजरकोटको जिल्ला अस्पताल, सदरमुकाममा रहेको जिल्ला अस्पताल भौतिक संरचना हेर्नुहुन्छ भने यस्तो ठुलो, यति राम्रो र एकदमै फेसिलिटेड छ। त्यहाँका पदाधिकारी बस्ने भौतिक संरचना, घर बिल्डिङ एकदमै राम्रो छ, तर त्यहाँ एउटा युएसए मेसिन र एक्सरे मेसिन पनि राम्रो छैन।
एउटा बिग्रिने बित्तिकै कहिले आउँछ कहिले आएर बनाएर गर्ने भन्ने थाहा छैन, लाइनको लाइनमा मान्छे बस्नुपर्छ। भनेपछि हामी जहिले पनि भौतिक संरचनातिर जाँदो रहेछौँ। मलाई त्यो देखिरहेको आज यहाँ त यहाँको कुरा नगरौँ, जाजरकोटमा पनि भौतिक संरचना त धेरै राम्रो बनाइदो रहेछ, तर त्यहाँ एउटा डक्टर मात्रै, दक्ष जनशक्तिको कमी, त्यहाँ नर्सेसको कमी, त्यहाँ चिकित्सकको कमी, उपकरणको कमी, यो त हुनु भएन नि। यसको लागि पनि अलिकति हामी मध्यनजर गरौँ भन्दै अब धेरै कुराहरू यहाँले उठाइसक्नु भएको छ कि अझै रिपिट पनि भयो होला। रिपिट हुँदै गर्दा पनि मलाई अझै भन्न त कति थियो, अब यसलाई अहिले थोरै मिनिमाइज गरेर अहिले जे जे छन् तत्काल हुने समस्याको समाधानतिर हामी लागौँ। ठुलो ठुलो कुराहरू हामीले अहिले गर्न नसकौँला, कमसेकम हामीले अहिले बिरामीले एकल फोन गरेर चाहिँ मलाई उपचारको लागि छुट गराइदिनुहोस्, मलाई बेड मिलाइदिनुहोस् भन्ने अवस्था मात्रै यसलाई न्यूनीकरण गर्न सक्यो भने हामी सफल हुन्छौँ भन्छु। हस्, धन्यवाद।
स्वास्थ्यकर्मीहरू हिजो मात्रै एकजना नर्स स्वास्थ्यकर्मीले आमरण अनसन सत्याग्रह तोड्नु भएको छ। सरकारसँग केही बुँदागत सम्झौताहरू भएको छ र अर्को इन्टर्न डाक्टर माइतीघरमा 3 दिनदेखि आमरण अनसनरत हुनुहुन्थ्यो। उहाँको स्वास्थ्य स्थिति कमजोर भएपछि अहिले वीर अस्पतालमा हुनुहुन्छ। हिजो केही स्वास्थ्यमा अप्ठ्यारो स्थिति, सुगरहरू डाउन हुने, प्रेसरहरू घट्ने स्थितिहरू पनि आयो भन्ने खबर पनि पाएको छु। यो निकै गम्भीर विषय हो। एउटा इन्टर्न डक्टर, हामी इमेजिन गर्न सक्छौँ, इन्टर्न डक्टर भनेको आफ्नो स्वास्थ्य क्षेत्रको करियरको इनिसियल फेजमा हुन्छ, सुरुवाती चरणमा, र त्यो चरणको डाक्टर आफ्नो निर्वाह भत्ता पर्याप्त मलाई चाहियो, मेरो ड्युटी our तोकिनु पर्यो, मैले चाहिँ सेवा दिँदा दिँदै म कमजोर भएँ, मलाई निन्द्रा पुगेन, म भोके भएँ, मैले पढाएको, मैले सिकाएको, मलाई चाहिँ टिचरहरूले शल्यक्रिया गर्न, अपरेसन गर्न सिकाउँदै गर्दा मैले त्यो सिक्नै सकिनँ भन्ने स्थितिमा ऊ आमरण अनसनमा बस्नुपर्ने स्थिति भनेको निकै यो स्वास्थ्य क्षेत्रलाई नै गिज्याइरहेको स्थिति हो। यसलाई हामी निकै गम्भीरतापूर्वक लिनुपर्छ जस्तो मलाई लाग्छ। शिक्षा मन्त्रालय अन्तर्गत एउटा कार्यदल बनेको थियो यस सम्बन्धी अध्ययन गर्नको लागि र 80 दिन भयो त्यो कार्यदलले एउटा प्रतिवेदन पेश गरिसकेको छ। त्यो प्रतिवेदनले स्पष्ट रूपले इन्टर्न डाक्टरहरूले चाहिँ यो आवासीय चिकित्सकहरूले पाउने निर्वाह भत्ता भनेको 8औं तहको चिकित्सक बराबरको निर्वाह भत्ताको आधा रकम पाउने, यो स्यालेरी होइन कि निर्वाह भत्ताको रूपमा उसले पाउनुपर्ने भनेर किटान गरेर सिफारिस गरिसकेको अवस्था छ। अब यसलाई कार्यान्वयन गराउनु पर्नेछ। कार्यान्वयन गराउन हामी किन चुकिरहेका छौँ? मैले आज यो शिक्षा मन्त्रालयले कार्यदल गठन गरे तापनि त्यो कार्यदलले पेश गरेको सिफारिस लागू गर्ने चिकित्सा शिक्षा आयोग मार्फत हुँदै गर्दा चिकित्सा शिक्षा आयोगको सह अध्यक्ष हाम्रो स्वास्थ्य मन्त्रीज्यू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीज्यू पनि हुनुहुन्छ। त्यसैले आज मैले यो छलफलमा राख्न चाहेँ। यसलाई निकै गम्भीरताका साथ अगाडि बढाउँ, किनभने त्यही इन्टर्न डक्टर आफ्नो करियरको सुरुवाती फेजदेखि नै ऊ आफ्नो पेसादेखि थाक्यो भने उसले कसरी भोलि विशेषज्ञ डाक्टर भएर गाउँमा गएर सेवा दिन सक्छ? त्यही डाक्टरलाई हामीले प्रोत्साहन गर्दै गर्दै सिकाउँदै अब्बल बनाउँदै लैजाने हो नि त, हैन? त्यसैले मैले यो विषय निकै गम्भीरतापूर्वक हाम्रा मन्त्रालयहरूले लिनुहुन्छ भन्ने मैले विश्वासका साथ यो समितिमा राख्न चाहेँ। इन्टरनेसनल लेबर अर्गनाइजेसनले नै भनेको छ 8 घन्टा, व्यक्तिले 8 घन्टाभन्दा धेरै काम गर्न सक्दैन दिनमा र हप्तामा 48 घन्टा तोकेकै छ, त्यसमा पनि हप्ताको एक दिन चाहिँ बिदा दिनुपर्छ भनिएको छ। अब यो आवासीय चिकित्सकको हकमा पनि एकदमै गाह्रो स्थिति छ। अहिलेसम्म ड्युटी आवर्सहरू निर्धारण भएको छैन। 72 आवर्ससम्म, 36देखि 72 आवर्स भनेको 36देखि 72 घन्टासम्म ऊ निरन्तर काम गरिरहन्छ र 108 घन्टासम्म चाहिँ हप्ताको काम गर्नुपर्ने स्थिति पनि छ, हैन? अब आफैले भोगेर आएको कुरा पनि हो यो, अझैसम्म त्यही नै रहिआएको छ। अब यो चिकित्सा शिक्षा आयोगको 16औं बैठकले किटान गरेर आवासीय चिकित्सकहरूलाई, सबै आवासीय चिकित्सकहरूलाई निजीमा पनि सरकारी मेडिकल कलेजमा पनि 8औं चिकित्सक बराबरको निर्वाह भत्ता दिने भनेर किटान गरिसक्दा पनि चितवन मेडिकल कलेजको कम्युनिटी मेडिसिन पढिरहेका, कम्युनिटी मेडिसिन सङ्काएका सबै रेजिडेन्ट डाक्टरहरूले त्यो पाउनु भएको छैन। सबै मेडिकल कलेजहरूले त्यो कार्यान्वयन गर्ने, तर एउटा मेडिकल कलेजले कार्यान्वयन नहुँदै गर्दा ऊमाथि प्रश्न कारबाहीको के छ त?
भइरहेको, किन गरिरहेको छैन, कार्यान्वयन किन भइरहेको छैन, मैले यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहेँ। दोस्रो विषय आधारभूत अस्पताल। भर्खरै डाटा देखाउनु भयो, अहिलेसम्म हामीले जति आधारभूत अस्पताल बनाउँछौँ भनेको छौँ पालिका स्तरमा, त्यसको 17% मात्रै सम्पन्न भएको छ, निर्माण सम्पन्न। यो निकै दयनीय स्थिति हो। वर्षौँ भइसक्यो सरकारले चाहिँ आधारभूत अस्पताल बनाउने, पालिकामा अस्पताल बनाउने, 1500 या 500 या 1000 भनेको वर्षौँ भइसक्यो, अहिलेसम्म 17% मात्र निर्माण सम्पन्न भएको छ भन्ने डाटा प्रस्तुत गर्नुभयो। तर त्यो डाटामा निर्माण सम्पन्न भएका मध्ये पूर्ण सञ्चालनमा कति छन् भन्ने चाहिँ मैले त्यो डाटा मिसिङ देखेँ। पूर्ण सञ्चालन भनेको मापदण्डले तोके बराबरको सबै मापदण्ड पुरा गरेर पूर्ण सञ्चालनमा कति छन् त? 17% त निर्माण सम्पन्न भयो होइन, त्यसमा पनि कतिमा चाहिँ पूर्ण सञ्चालनमा छन् भन्ने डाटा मिसिङ देखेँ। त्यो पक्कै पनि हामीले अनुमान गर्न सक्छौँ, त्योभन्दा पनि 17% भन्दा पनि कम छ। भनेपछि अब हामीले के बुझ्नुपर्छ, यहाँ भर्खरै कुरा राख्नुभयो हामीसँग बजेट छैन, बजेट छैन। स्वास्थ्य क्षेत्रमा बिना कन्जुसाई, बिना शर्त, निशर्त लगानी गर्न चाहिँ राज्य तयार हुनुपर्छ। राज्यले जनताको स्वास्थ्यप्रति लगानी गर्नको लागि चाहिँ कहिले पनि कन्जुसाई गर्नु नै हुँदैन हैन। जबसम्म हामी जनताको स्वास्थ्यमा खर्च गर्न कन्जुसाई गर्छौँ तबसम्म विकासका कुनै पनि आयाम द्रुत गतिमा अगाडि बढ्नै सक्दैन। विकासको पहिलो सूचक भनेको नै, विकासको पहिलो सूचक भनेको नै स्वस्थ नागरिक हो भन्छु म। स्वस्थ नागरिक भौतिक हिसाबले र मानसिक हिसाबले पनि स्वस्थ भएको नागरिकले मात्र विकासमा आफ्नो भूमिका निर्वाह गर्न सक्छ, जुनै तरिकाले पनि, कुनै सेक्टरमा होस्। त्यसैले स्वास्थ्य क्षेत्रमा बिना कन्जुसाई, बिना शर्त, निशर्त लगानी गर्न चाहिँ राज्य तयार हुनुपर्छ। यसमा अब स्वास्थ्य मन्त्रालयसँग हामी संवादमा छौँ। त्यसैले त्यो पुँजीगत खर्चहरूमा हुने विकासका खर्चहरूमा अझै बढी प्राथमिकता आधारभूत अस्पताललाई दिनुपर्छ। किन भन्दाखेरि जबसम्म हामी बेसिक हेल्थ केयर फेसिलिटीलाई प्रपर बनाउन सक्दैनौँ, सम्पन्न बनाउन सक्दैनौँ, तबसम्म विशिष्टकृत अस्पतालहरूमा घोइँचोलाई कम गर्न सक्दैनौँ, त्यहाँको लोड, वर्क लोडलाई कम गर्न सक्दैनौँ। अनि हामी सधैँ गुनासो गरिरहेको छौँ जनशक्ति पुगेन, जनशक्ति पुगेन भनेर, होइन? जनशक्ति पुगेन, सेवा पुगेन, ठुला ठुला अस्पताल, वीर अस्पताल, टिचिङ अस्पताल, थापाथली, प्रसुति, धुलीखेल भनौँ न, पाटन अस्पताल, यी ठुला ठुला अस्पताल जुन छन् यी अस्पतालहरूमा लामो लाइन लाग्ने, महिनौसम्म अपरेसनको डेट नपाउने, बेड नपाउने, आइसियु नपाउने, यी सबै समस्याको जड भनेको चाहिँ आधारभूत अस्पतालहरू चाहिँ प्रपर फङ्सनिङ नभएर हो। जब आधारभूत अस्पतालहरू प्रपर फङ्सनिङ हुन्छन् तब के हुन्छ, त्यहाँ नै सामान्य शल्यक्रियाहरू, सामान्य प्रोसिडर्सहरू, होइन, डे टु डे एक्टिभिटिजहरूको लागि चाहिँ आधारभूत अस्पतालले सम्पन्न भइसकेपछि बिरामीको लोडहरू ठुला अस्पतालमा कम हुन्छन् र विशिष्टकृत सेवा प्राप्त गर्नुपर्ने मात्रै चाहिँ ठुला ठुला अस्पतालमा जान्छन्। अहिले कस्तो देखेका छौँ भने कन्सल्टेन्ट सर्जन अथवा भनौँ कन्सल्टेन्ट हजुरको नेफ्रोलोजिस्ट छ, विशिष्टकृत सेवा दिन सक्ने डाक्टरले स्वास्थ्य बिमाको औषधिको थप म्याद थपेर बस्नुपर्ने, प्रिस्क्रिप्सनमा लेखेर बस्नुपर्ने स्थिति छ, होइन? त्यसको लागि त कन्सल्टेन्ट सर्जन चाहिने होइन नि त, होइन? त्यसको लागि कन्सल्टेन्ट नेफ्रोलोजिस्ट, न्युरोलोजिस्ट चाहिने होइन नि त, होइन? जुन जनशक्ति जे कुराको लागि बनाइएको हो नि त्यसको लागि चाहिँ डेडिकेटेड तरिकाले हामीले उहाँहरूको लागि त्यो टिओआरभित्र राख्न सक्नुपर्छ। इन्टर्न डाक्टरले चाहिँ औषधि थपेर प्रिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, त्यो अधिकार पनि उहाँलाई छ, त्यो सक्षमता उहाँलाई छ भने त्यो चाहिँ किन एउटा विशिष्ट सेवा दिन सक्ने डाक्टरले लेखेर बस्नु परेको छ? किन चाहिँ उहाँले ओटीमा, आइसियुमा थप टाइम दिन सकिराख्नु भएको छैन? This is all because of mismanagement. के हामीसँग जनशक्ति पनि छ, उपकरणहरू पनि छन्, अस्पतालहरू पनि छन्, तर व्यवस्थित भएको छैन। पहिलो काम चाहिँ हामीले व्यवस्थापनमा ध्यान दिनुपर्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, अब यहाँ मैले एकदमै यो टिका टिप्पणी गर्ने भन्दा पनि मैले सहयोगी हातको रूपमा काम गर्न खोजिरहेको छु। हामीले आधारभूत अस्पतालहरू, देशभरिका आधारभूत अस्पतालको वस्तुस्थिति, यथार्थ वस्तुस्थिति अहिले के छ पत्ता लगाउँ, त्यसमा के पुगेको छैन, के चाहिँ हो त प्रब्लम, त्यो भएपछि ठ्याक्क त्यो प्रब्लममा चाहिँ एउटा एउटा गर्दै सोल्युसनतिर जाउँ भनेर भन्न चाहन्छु। यो न्यूनतम मापदण्डमा कुन अस्पतालले कति अङ्क प्राप्त गरेको छ, होइन, र त्यो विशिष्टकृत अङ्क अथवा भनौँ उच्चतम एभरेजभन्दा माथि अङ्क ल्याउने अस्पताल चलाउने पालिकालाई हामीले कसरी प्रोत्साहन गरिरहेका छौँ, त्यहाँबाट सुरु हुन्छ कि अवार्ड रिवार्डको कामहरू सुरु गरौँ न। राम्रो पालिका अस्पताल कुनै पालिकाले चलाइरहेको छ आधारभूत अस्पताल भने उसलाई हामी प्रोत्साहन गरौँ, केही उसलाई अलिकति हामीले ससर्त दिने अनुदान थपिदिउँ अथवा कुनै उपकरण एउटा बढाइदिउँ होइन। अथवा र कुनै अस्पताल कुनै पालिकामा चाहिँ त्यो गर्नुपर्ने काम पनि भएको छैन आधारभूत अस्पतालमा भने उसलाई कारबाहीको दायरामा ल्याउँ, उसलाई साँच्चै नै बजेटको अभाव हो भने बजेट थपिदिउँ। कसरी हुन्छ? हामीले चाहिँ सङ्घले एउटा अभिभावकत्व निभाउनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा आयो, म तेस्रो कुरामा जान चाहन्छु, फ्री निःशुल्क उपलब्ध हुने अत्यावश्यक औषधिहरू, इसेन्सियल ड्रग्सहरू जुन छ, फ्री मेडिसिन्सहरू। अहिले भर्खरै कुरा आयो, कुनै औषधि सङ्घले दिइरहेको छ, कुनै औषधि कार्यविधिले नै भन्छ प्रदेशले दिनुपर्छ र केही औषधिहरू स्थानीय सरकारले दिनुपर्छ होइन। सङ्घले चाहिँ आफ्नो औषधि दिइरहेको छ भने प्रदेशले यदि दिएको छैन या सङ्घले दिएको छ स्थानीय सरकारले दिइरहेको छैन भने त्यो कुरा बाहिर आउन पर्यो, सार्वजनिक गरौँ न, पोर्टलमा हालिदिउँ न, कुन अस्पतालमा कुन चाहिँ मेडिसिन उपलब्ध छैन र त्यसको जिम्मेवार कुन तहको सरकार हो, त्यो त नागरिकले थाहा पाउनु पर्यो नि। त्यहीँका नागरिकहरू गएर त्यहाँको स्थानीय सरकारसम्म कुरा राख्छन् होइन। र त्यसले चाहिँ के हुन्छ भने जुन यो काम कर्तव्य अधिकार चुकेको कुरा चाहिँ सार्वजनिक गरियो भने त्यसले स्वत करेक्सनमा पनि ल्याउँछ। त्यसैले I think यसको पनि एउटा जसरी अहिले पोर्टलहरू बनिरहेको छ डिजिटल प्लेटफर्ममा, I think essential ड्रग्सको अभाइलेबिलिटीको पनि हामी डिजिटल पोर्टल बनाउन सक्छौँ। के छ त स्थिति होइन, त्यो अनुसारले अपुग ठाउँमा पुर्याउने, काहीँ खेर गइरहेको छ भने त्यहाँ त्यो औषधि चाहिँ त्यो ठाउँमा आवश्यक छैन र अर्को ठाउँमा अभाव छ भने त्यसलाई चाहिँ त्यसरी इन्टरकनेक्टेड गराउने पनि गर्न सक्छौँ। अहिले एकदमै राम्रो काम स्वास्थ्य मन्त्रालयले गरिरहेको भनेको फ्री हेल्थ पोर्टल बनाइरहेको छ र निरन्तर रियल टाइम अपडेट गरिरहेको छ। तर निकै विडम्बना पूर्वकको स्थिति मैले देखेँ, 3478 बेड मध्येमा जम्मा 778 बेड चाहिँ अकुपाई छ र अझै पनि अहिलेको रियल टाइममा 2700 बेड त खाली छ हैन। अब मलाई दिनहुँ फोन आउँछ, यहाँ मान्यज्यूहरूलाई दिनहुँ फोन आउँछ, विपन्नताको मैले के अरे वडाबाट पत्र बनाएर आएँ, पालिकाबाट पत्र बनाएर आएँ, त्यहाँ अस्पतालमा पेस गरेँ, मैले बेड पाइनँ, बेड खाली भएन भन्ने गुनासो किन आइरहेको छ? जबकि पोर्टलले, हेल्थ पोर्टलले देखाइरहेको छ उपलब्ध बेडमध्ये मात्र 22% मात्रै बेडमा चाहिँ बिरामीहरू छन् भनेको मतलब 78% बेड खाली छ। विपन्न नागरिकको लागि छुट्याइएको 10% जुन बेड छुट्याइएको छ निःशुल्क उपचार गर्नको लागि 78% बेड खाली छ, तर पनि किन नागरिकहरूले त्यो बेड पाइरहेका छैनन्? अब हामीले डिजिटल एउटा मेन्टेन त गऱ्यौँ, तर मेन्टेन गरेपछिको त्यसको काम के हो त? Why are we maintaining that digital portal? त्यसको प्रभावकारितामा पनि काम गरौँ। किन चाहिँ गरिरहेका छन्? र कुनै अस्पतालले फ्री बेड अभाइलेबल हुँदाहुँदै पनि नागरिकलाई दिइरहेका छैनन् भने त्यो नियम किन पालना गरिरहेका छैनन्? अटेरी किन गरिरहेका छन्? अटेरी नगर्ने, नियम पालना गर्ने कसरी बनाउने, त्योतर्फ हामीले ध्यान दिनुपर्छ। र यो कुरा विभिन्न नागरिक अहिले कस्तो छ भने आम नागरिकहरूले यो विपन्नताको बेडको उपयोग गर्नको लागि कति दुःख गरेर वडाबाट पेपर बनाएर ल्याउनुहुन्छ, सिफारिस पत्र बनाएर ल्याउनुहुन्छ होइन, पालिकाहरूबाट पत्र लिएर आउनुहुन्छ, अनि त्यो पत्रहरू अस्पतालको कार्यालयहरूमा थन्किरहेका छन्। हो, त्यो पनि अपडेट गर्ने गरौँ न। भनेको मतलब डिजिटल्ली हामी त्यो फ्री बेडको लागि कतिजनाले अप्लाई गर्नुभयो र कतिजनाले पाउनुभयो र किन पाउनुभयो किन पाउनु भएन भन्ने कुरा जब हामी अपडेट गर्न थाल्छौँ तब आफै यो प्रब्लम चाहिँ सोल्युसनतिर जान्छ जस्तो मलाई लाग्छ। मैले चाहिँ यो अनुरोध गर्न चाहेँ, प्रत्येक अस्पतालमा सामाजिक सेवा इकाइ छ, नभएका ठाउँमा बनाऊ, सामाजिक सेवा इकाइ छ नभएका ठाउँमा बनाऊ। प्राइभेट अस्पतालहरूमा कतिपय ठाउँमा छैन, सरकारी अस्पतालहरूमा छन् होइन। भनेपछि सामाजिक सेवा इकाइ राखौँ र त्यहाँ चाहिँ विपन्न जुन 10% निःशुल्क बेड भनिएको छ त्यसको लागि चाहिँ त्यहाँ उजुरी निवेदन दिने, त्यसपछि त्यहाँ प्रक्रिया पुरा गर्ने, प्रक्रिया पुरा भयो भएन उसले चाहिँ अपडेट गर्ने एउटा व्यवस्था गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। साथै अर्को एउटा कन्फ्युजन के छ भने यो धेरैवटा हामीलाई गुनासो आउँछ, यो 10% 10% निःशुल्क बेड भनेर जुन भनिएको छ, यो बेड चार्जको लागि मात्र निःशुल्क हो कि भन्ने कन्फ्युजन छ। र अस्पतालहरूले पनि यो त बेडको लागि मात्रै हो, तपाईँले औषधि त बाहिर गएर किन्न पर्यो, तपाईँको के अरे शल्यक्रियाको लागि त पैसा लाग्छ भनेर ठगिरहेको अवस्था छ। स्पष्ट रूपले स्वास्थ्य मन्त्रालयले आम नागरिकलाई जानकारी दिन पर्यो, स्पष्ट गराइदिनु पर्यो, यो 10% निःशुल्क बेड भनिएको चाहिँ बेड चार्जको लागि मात्र निःशुल्क हो कि औषधि उपचार पूर्ण उपचारको लागि? किनभने एउटा विपन्न नागरिकले त बेडको लागि मात्र आएको होइन नि त, ऊ त उपचार लिन आएको, बरु भुइँमा बसेर उपचार गर्न तयार छ, तर उसको शल्यक्रिया हुनु पर्यो, उसले औषधि पाउन पर्यो, होइन? त्यसै कारणले यो निःशुल्क 10% भनेको छ, यो चाहिँ पूर्ण उपचारको लागि हो भन्ने कुरा स्पष्ट पार्ने र यदि भइरहेको छैन भने ती अस्पतालहरूलाई कारवाहीको दायरामा ल्याउने तयारी चाहिँ मन्त्रालयले गर्नुपर्छ। अर्को एउटा निकै दुःख लाग्दो कुरा यहाँ राख्न चाहन्छु, डायलाइसिस। सरकारले फ्री डायलाइसिस दिन्छ, तर हजारौँ नागरिकहरूले पैसा तिरेर डायलाइसिस गरिराख्नु भएको छ। हप्ताको 20,000सम्म खर्च हुन्छ उहाँहरूको, हप्तामा दुईचोटि minimum 2 times, otherwise 3 times, होइन, twice or thrice a week भनेको 3 पटकसम्म एउटा बिरामीले डायलाइसिस गरिरहेको हुन्छ। प्रत्येक पटक उसको 4-5 हजार, 4-5 हजार खर्च हुन्छ। सरकारले यता एकातर्फ भन्छ फ्री डायलाइसिस दिइरहेको छ, साथै 5,000 मन्थली पनि दिइरहेको छ। डायलाइसिस गर्नुपर्ने बिरामीहरूलाई, ट्रान्सप्लान्ट गर्नुपर्ने बिरामीहरूलाई पनि केही सहयोग दिइरहेको छ भनेको डायलाइसिस गर्ने बिरामीलाई यता फ्री डायलाइसिस भन्ने, मन्थली 5,000 पनि भन्ने, उता बिरामीहरूले पैसा तिरिराख्नुपर्ने स्थिति किन भयो? अस्पतालहरूमा हामीले बुझ्दा के भन्नुहुन्छ, हामी फ्री डायलाइसिस गर्न त गर्थ्यौँ होला, तर हामीसँग मसिन छैन भनिन्छ। डायलाइसिस गर्ने मसिन धेरै पर्दैन त, कसरी त्यो त्यति धेरै अभाव भइरहेको छ? त्यो पूर्ति गरौँ न, त्यसको अभावलाई चाहिँ व्यवस्थापन गरौँ। जहाँ फ्री डायलाइसिस हुनुपर्ने कार्यक्रम छ त्यहाँ पैसा लिएर डायलाइसिस किन भइरहेको छ, त्यो खोजौँ। कतिपय अस्पतालमा केही समय फ्री डायलाइसिस सञ्चालन हुन्छ र कुनै समयमा पैसा लिएर डायलाइसिस गरिरहेको छ। बिरामीहरूलाई फ्री डायलाइसिसको लागि ठाउँ छैन भनिन्छ र पैसा तिर्ने हो भने फेरि कतै न कतै उनीहरूको लागि मिलाइन्छ। भनेको मतलब this is another big problem. हामीले सामानहरू खरिद गर्दाखेरि यो कहाँ के अरे पुगेको छ छैन। कतिपय अस्पतालमा फेरि यो डायलाइसिस मसिनहरू थन्किएर बसेको पनि रहेछ। भनेको डायलाइसिस सेवा सुचारू छैन तर मसिनहरू त्यहाँ बसिरहेको छ। ती मसिनहरूलाई झिकौँ, यदि त्यहाँ सञ्चालन गर्न सकिँदैन भने कहाँ आवश्यक छ त्यहाँ पुर्याउँ, अनुरोध गर्न चाहे। अर्को विषय सिंहदरबार वैद्यखाना। सिंहदरबार वैद्यखानामा केही वर्ष अगाडि 105 थरीका औषधिहरू उत्पादन हुन्थे। लगभग 105 थरीका औषधिहरू मजाले उत्पादन हुन्थे। त्यति बेला हामीलाई स्टोरेजको समस्या देखाइएको थिएन। तर आज आएर 4-5वटा मात्रै औषधि, अब भर्खर सचिवज्यूले प्रस्तुत गर्नुभएको डाटा अनुसार 32-35वटा औषधि भन्नुभएको छ। यो इम्प्रुभमेन्ट हो कि जस्तो मलाई लाग्छ। मैले अघिल्लो कार्यकालमा संसदमा बोल्दै गर्दा, मैले बजेटपछि बोल्दै गर्दाखेरि जम्मा 5-6 थरीको औषधि मात्र उत्पादन हुने स्थितिमा, यो दुर्गति भएको स्थितिमा लगभग बन्द हुने स्थितिमा पुगिसकेको थियो। यसलाई स्तरोन्नति गराउने, यसका के हो त समस्या, त्यो समाधान गर्नतिर लैजाउँ। किनभने नेपाल भनेको आयुर्वेदिक मेडिसिनको लागि, आयुर्वेदा उपचारको लागि हब बन्न सक्छ, वर्ल्डमै हब बन्न सक्छ, एसियामा वर्ल्डमै हब बन्न सक्छ। यसलाई प्रमोट गरौँ भन्न चाहन्छु। अब सचिवज्यूले धेरै जसो चाहिँ हामीले यो काम गऱ्यौँ भन्ने मात्रै मैले प्रस्तुति देखेँ, यी कामहरूमा चाहिँ गर्न सकेका छैनौँ भन्ने कुरा चाहिँ अलिक कमै देखेँ। स्वास्थ्य क्षेत्र यस्तो क्षेत्र हो, फेरि यति धेरै हामी कम्प्लेनहरू दैनिक रूपमा देखिरहेका छौँ र एकदमै सेन्सिटिभ पनि छ। पेट स्क्यान छ हामीसँग, सङ्घीय अस्पताल, सरकारी अस्पताल कहीँ हामीसँग अहिले पेट स्क्यान उपलब्ध छ? छैन। एउटा पेट स्क्यान गर्नको लागि देशको कुनै पनि सङ्घीय अस्पतालमा पेट स्क्यान उपलब्ध छैन, सरकारी अस्पतालमा कहीँ छैन। कुनै एउटा कि दुईटा प्राइभेट अस्पतालले सञ्चालन गरेको छ। इन्डिया जान पर्छ बिरामीहरू पेट स्क्यान गर्नको लागि। कम्तीमा एउटा पेट स्क्यान त राख्न पर्यो नि सरकारले, होइन? धेरै त्यसका स्क्यानहरू नगर्ला, बिरामीहरू एउटा एमआरआई गर्नुको लागि कति दिन कुरिरहेको छ, कुरेर पनि गर्न सकेला अथवा भनौँ त्यो इमर्जेन्सी अनुसार त्यो गरिएला, तर उपलब्ध गराउनु पर्यो। त्यसतर्फ ध्यान आकर्षण गराएँ। लिभर ट्रान्सप्लान्टको लागि सरकारले अहिलेसम्म कुनै पनि सहायता दिएको छैन जस्तो मलाई लाग्छ। जसरी हामी किडनी ट्रान्सप्लान्टको पेसेन्टहरूलाई दिइरहेका छौँ, लिभर ट्रान्सप्लान्ट नेपालमा अहिले पछिल्लो समय राम्रो हुँदै गइरहेको छ, सक्सेस रेटहरू बढ्दै गइरहेको छ, त्यसलाई प्रोत्साहन गरौँ।
होइन, बिरामीलाई पनि फेसिलिटेट गरौँ। त्यसै गरिकन क्यान्सरको उपचार नेपालमा हुन्छ, किडनीको ट्रान्सप्लान्ट हुन्छ, लिभरको ट्रान्सप्लान्ट हुन्छ, होइन, न्युरो तपाईँको नसा सम्बन्धीको, दिमाग टाउको सम्बन्धी, मस्तिष्क सम्बन्धीको उपचारहरू नेपालमा हुन्छ भन्ने कुरा चाहिँ हामीले नागरिकहरूलाई बुझाउन जरुरी छ। नेपालमा 10-15 लाखमा भन्दा कममा 2 लाख, 3 लाख, 30 लाख, बढीमा 10-15 लाखमा हुने उपचार इन्डियामा गएर 1.5 करोडसम्म खर्च गरिरहेका छन् नागरिकहरूले। त्यो त नेपालको पैसा बाहिर गइरहेको छ नि, नागरिकले दुःख पाइरहेका छन्, बिरामीको उपचार बाहिर बाहिर भइरहेको छ, पैसा बाहिर खर्च भइरहेको छ, महिनौसम्म समय गइरहेको छ, होइन। त्यसलाई चाहिँ हामी मन्त्रालय मार्फत कुन उपचार कहाँ हुन्छ भन्ने पनि एउटा पोर्टल डेभलप गरौँ, होइन। किडनी ट्रान्सप्लान्ट कहाँ हुन्छ, लिभर ट्रान्सप्लान्ट कहाँ हुन्छ, क्यान्सरका के कुन कुन क्यान्सरका उपचार कहाँ हुन्छन्, होइन। हो यस्ता किसिमका एकदम सूचक के नागरिकहरूलाई जसरी हामी बडापत्र राख्छौँ त्यसरी डिजिटल बडापत्र बनाऊ उपचार सम्बन्धीको भन्न चाहन्छु। मैले धेरै कुरा एकै दिनमा गरी सम्भव पनि छैन, यो बाहेक पनि थुप्रै विषयहरू छन्, क्रमशः राख्दै जाउँला। आजलाई मैले यति नै सुझावहरू पेश गरेँ। धन्यवाद।
माननीय।